नमस्कार साथीहरू, तपाईले एसईई को इक्जाम दिएर रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने फाइनली राष्ट्रिय परीक्षा बोर्डले जुलाई सेकेन्ड विक भनेपछि नेपाली डेट यही असारको 23 24 गते एसईई को नतिजा आउने भएको छ। र साथीहरू, तपाईले पनि एसईई को परीक्षा दिनुभएको छ र एसईई को रिजल्ट आएपछि तपाई आफ्नै मोबाइलबाट एसईई को रिजल्ट चेक गर्न चाहनुहुन्छ भने यसको लागि तपाई आफ्नो मोबाइलमा रहेको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। र साथीहरू, तपाईले गुगल क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले यहाँबाट धेरै तरिकाले पनि आफ्नो एसईई को रिजल्ट चेक गर्न सक्नुहुन्छ र म तपाईलाई सही र सजिलो तरिका सिकाउने छु साथीहरू। र तपाई यहाँबाट सर्च गर्नुहोला, एडुसन्जल रिजल्ट पोर्टल्स 2080 लेखेर तपाई यहाँबाट सर्च गर्नुहोला। र साथीहरू, तपाईले यहाँबाट यति लेखेर सर्च गरिसकेपछि तपाई यो टपमा देख्न सक्नुहुन्छ, तपाई यो वेबसाइटलाई ओपन गर्नुहोला। यदि तपाईले यहाँबाट सर्च गर्दा आइरहेको छैन भने यो वेबसाइटको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। डिस्क्रिप्सनमा राख्नु भएको लिङ्कलाई ओपन गर्नुहुन्छ भने तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र साथीहरू, अब तपाईले यहाँबाट धेरै केही पनि गर्नु पर्दैन, जस्तै तपाईले यहाँबाट आफ्नो सिम्पल नम्बर लगाउनु पर्ने हुन्छ र तपाईले यहाँबाट आफ्नो सिम्पल नम्बर लगाइसकेपछि तपाई यो साइडमा क्लिक गर्नुहोला। र अहिले यहाँबाट एसईई को रिजल्ट आउट भएको छैन। एसईई को रिजल्ट आउट भइसकेपछि तपाई यही तरिकाले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा आएर यो वेबसाइटलाई यहाँबाट खोलेर तपाई यहाँबाट आफ्नो सिम्पल नम्बर लगाउनु होला र तपाई यहाँबाट सर्चमा क्लिक गर्नुहुन्छ भने साथीहरू, तपाईको एसईई इक्जामको सम्पूर्ण रिजल्ट यहाँबाट सो गर्नेछ। र साथीहरू, तपाई आफ्नो मोबाइलको गुगल क्रोम ब्राउजरमा आएर यही तरिकाले गर्नुहोला। र साथीहरू, फेरि तपाई राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइटबाट गएर पनि चेक गर्न सक्नुहुन्छ, तर त्यहाँबाट अहिले त्यो अप्सन खुलेको छैन। त्यही भएर तपाई यहाँबाट तपाईले 14वटा वेबसाइटबाट चेक गर्न सक्नुहुन्छ है साथीहरू। र तपाई जसलाई सजिलो लाग्छ, तपाई जुन वेबसाइटमा सजिलो लाग्छ त्यही वेबसाइटबाट गर्नुहोला। र तपाई यो वेबसाइटबाट गर्नुहुन्छ भने तपाई यहाँबाट धेरै सजिलोसँग तपाई आफ्नो एसईई को रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला। भिडियोमा केही नबुझेका कुरा छन् भने यो भिडियोको कमेन्ट बक्समा गएर पनि कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। र यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू पनि तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।